मनोहरा खोला यसरी बगिरहेको छ सलल। तपाईँ हामी देख्न सक्छौँ मनोहरा खोला। मनोहरा खोला यसरी बगिरहेको छ। यो खोला यो काठमाडौँ जिल्ला र ललितपुर जिल्लाको दोभान बागमती खोलासँग यहाँ आएर मिसिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो पारिपट्टि ललितपुर जिल्लाको च्यासलतर्फको बजार बस्ती हो भने अब तपाईँ हामी देख्न सक्छौँ यतापट्टिको क्षेत्र चाहिँ काठमाडौँ जिल्लाको शङ्खमूल हो। शङ्खमूलको यो दोभान हो। तपाईँ हामी देख्न सक्छौँ यसरी आएर बागमती नदी यसरी बगेर आइरहेको छ माथिबाट काठमाडौँ शङ्खमूल हुँदै, काठमाडौँ शङ्खमूल हुँदै यसरी बगेर आएको छ भनेपछि तपाईँ हामी देख्न सक्छौँ यो दोभान हो। यो दोभानमा तपाईँको यतापट्टिबाट मनोहरा खोला यसरी बगेर आएर यो सङ्गम स्थल हो, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यो सङ्गम स्थलमा जोडिएपछि बागमती नदीमा मनोहरा खोला मिसिएपछि अब बागमती नदीको नामले परिचित हुन्छ। मनोहरा खोलाको नाम निशाना हट्छ। मनोहरा खोला चाहिँ बागमती नदी, यो बागमती नदीमा मिसिएर चाहिँ बागमती नदीको नामले चिनिन्छ। र यो ऐतिहासिक र पौराणिक र यो प्राकृतिक यस्तो किसिमको भौगोलिक बनावट रहेको छ नदी खोलाहरूको सङ्गम। र तपाईँलाई मैले यहाँ ल्याउनुको मुख्य कारण चाहिँ तपाईँ देख्न सक्छौँ यो यसरी यो बागमती नदीमा मिसिएको सङ्गम स्थल देखाउँदै अब यो मनोहरा खोलातर्फ म तपाईँलाई दृश्य देखाइरहेको छु। यो मनोहरा खोला अब यसरी हामी मनोहरा खोला बागमती नदीमा मिसिएपछि बागमती नदीले चिनिन्छ। अब एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने दर्शकवृन्द साथीहरू, म मनोहरा खोला र बागमती नदीको सङ्गम स्थलमै आएर यसरी तपाईँहरूसँग यो कुरा बोलिरहेको छु। अब यो मनोहरा खोला चाहिँ अब बागमती नदीमा मिसिएपछि बागमती नदीको नामले चिनिन्छ भने यो मनोहरा खोला यहाँबाट चाहिँ उता मनोहरा खोलाको नाम निशाना हट्छ र मनोहरा खोलासम्म यहाँसम्म हो, यो स्थलसम्म मनोहरा खोला भनेर हामी भन्छौँ, नामाकरण गर्छौँ। त्यसैले एउटा नदी एउटा खोलाको धेरै नाम परिवर्तन हुँदै आउँछ भन्न खोजेको। अब यहाँ मनोहरा खोला यसरी देख्न सकिन्छ भने यसरी म अगाडि बढ्दै जान्छु, बढ्दै जान्छु र अगाडि यो मनोहरा खोला कहाँबाट मनोहरा खोला भनिन्छ र त्योभन्दा अगाडिको स्थल उद्गम स्थलतर्फ के भनेर बोलाइन्छ, नामाकरण गरिन्छ, हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी मनोहरा खोलाको किनारै किनार आइरहेको छौँ। हामी बागमती नदीमा मनोहरा खोला मिसिएको सङ्गम स्थल हुँदै हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि म बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि ललितपुर जिल्ला क्षेत्र पऱ्यो भने यता म अहिले कोटेश्वर क्षेत्रमा आइपुगेको छु। यो कोटेश्वर क्षेत्रमा र यो अब बालकुमारी र कोटेश्वरतर्फको यो सङ्गम स्थल हो। यो मनोहरा खोला, मनोहरा खोला पुल अगाडि देख्न सक्नुहुन्छ। यो मनोहरा खोला चाहिँ यता बालकुमारी, ललितपुरको बालकुमारी र यो देखाइरहेको क्षेत्र कोटेश्वर क्षेत्र हो। कोटेश्वरतर्फको मिलन बिन्दु हो भन्न चाहन्छु। यो मनोहरा खोला देख्न सक्नुहुन्छ। यो ललितपुर र काठमाडौँ जिल्लाको सङ्गम स्थल बालकुमारी क्षेत्र र यता कोटेश्वरतर्फको क्षेत्रको यो मनोहरा पुल तपाईँ हामी देख्न सक्छौँ। यो खोलाको नाम के कति कारणले परिवर्तन भयो र कहाँ कहाँ के के नामले चिनिन्छ मनोहरा खोलालाई भन्ने हिसाबले हामी अनुभव र अवलोकन गर्न पहिचान गर्दै हामी अगाडि बढिरहेको छौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, तपाईँ हामी यहाँ यो मनोहरा खोलाको किनारै किनार हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यो मनोहरा खोलाको वरिपरिको दृश्य यस्तो मनोरम दृश्य छ। तपाईँ हामी देख्न सक्छौँ सुन्दर दृश्य छ। मनोहरा खोला कल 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 बगिरहेको छ। यस्तो सुन्दर दृश्यको अगाडि हामी हिँडिरहेको छौँ।
दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने आज मनोहरा खोलाको पहिचान गर्दै हामी हिँडिरहेछौँ। यो मनोहरा खोलाको नाम कतिवटा छ र उद्गम स्थलमा के भनिन्छ, यो खोलाको सुरुवाती ठाउँतिर के भनिन्छ यो खोलालाई, र यो बग्दै गएर मनोहरा खोला भनिन्छ भने अन्तिममा बागमती नदीसँग मिसिएर बागमती नदी भनिन्छ। त्यस्तै उद्गम स्थलतिर के भनिन्छ यो मनोहरा खोलालाई भन्नको लागि हामी हिँडिरहेको छौँ र यो सुन्दर खोलाको पहिचान गर्दै हामी अगाडि बढिरहेको छौँ। र तपाईँलाई यो भन्दै गर्दा यतापट्टि भक्तपुर जिल्ला हो भने यता काठमाडौँ जिल्ला, यो भक्तपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमाना हो यो मनोहरा खोला। र यो यतापट्टि भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका पऱ्यो भने अब यतापट्टि तपाईँलाई म देखाउन चाहन्छु, यता काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका क्षेत्र हो र यता काठमाडौँ पऱ्यो भने यता भक्तपुर पऱ्यो। यो काठमाडौँ र भक्तपुरको सिमानामा रहेको यो मनोहरा खोला बगिरहेको छ सललल। यो खोलाको दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ र यो जुन यो खोला बगेर आएको छ माथि शिर तपाईँ देख्न सक्नुहुन्छ, शिर मासतिर पऱ्यो, डाँडा काँडा देख्न सक्नुहुन्छ। यो डाँडा काँडा हुँदै यो मनोहरा खोला बगेर आएको छ। यो शिरमा के भनिन्छ यो मनोहरा खोलालाई, बिचमा आएर के भनिन्छ र अन्तिममा आएर के भनिन्छ, यो कतिवटा नाम छ यो मनोहरा खोलाको, कतिवटा नाम परिवर्तन हुँदै आयो भनेर बुझौँ भनेर यो जिज्ञासा मेटाउनको लागि पनि तपाईँ हामी यो जानकारी लिनको लागि हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी हामी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर यस्तो दृश्य देख्न सकिन्छ, ब्युटिफुल भ्यू तपाईँ हामी देख्न सक्छौँ। यो मनोहरा खोला यस्तो सुन्दर छ, यस्तो सुन्दर छ, तपाईँ हामी देख्न सक्छौँ। पानी पनि त्यति धमिलो छैन, सललल बगेको अवस्था छ। तर तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने बागमती नदीभन्दा यो मनोहरा खोला चाहिँ अलिक ठुलो देखिन्छ सङ्गम स्थलमा। मैले अहिलेको कुरा भनेको होइन, जुन हामी योभन्दा अगाडि बागमती र मनोहरा खोला मिसिएको ठाउँमा हामीले पानीको बहाव देख्यौँ, पानीको मात्रा। तर बागमतीमा भन्दा यो मनोहरा खोलामा पानी बढी बगेको देखिन्छ। तर पनि बागमती नदीमा मिसिएपछि बागमतीको नदीको नामले चिनिन्छ। कारण किनभने बागमती नदी एउटा ऐतिहासिक सांस्कृतिक एउटा महत्त्वपूर्ण नदी हो। त्यसैले पनि महत्त्वपूर्ण नदीको नामबाट चाहिँ बागमती नदी भनेर राखियो। यो मनोहरा खोला पनि बागमती नदीमा मिसिएपछि बागमती नदी भनेर कहलियो, बागमतीको नाममा मिसिन गयो, बागमतीको नामले परिचित हुन गयो भन्न चाहन्छु। अब यसरी यो गर्मी बढेको छ, मनोहरा खोला यसरी बगेको छ भने मनोहरा खोला बगेको देख्न सकिन्छ सललल। सँगसँगै भैँसीहरू पनि आल खेलिरहेको अवस्था छ, तपाईँ पनि देख्न सक्छौँ। यो यसरी यो गर्मीमा भैँसीहरू पनि आल खेलिरहेको अवस्था तपाईँ पनि देख्न सक्छौँ। यसरी यो पानीमा भैँसीहरू पनि तपाईँ पनि देख्न सक्छौँ, भैँसीहरू पनि शीतल तापिरहेको अवस्था छ। र हामी यो भैँसीहरूको दृश्य देखाउँदै यो मनोहरा खोलाको सुन्दर दृश्य देखाउँदै अगाडि बढिरहेको छौँ। अब हामी साँखुतर्फ अगाडि बढिरहेको छौँ। साँखुको क्षेत्रमा साली नदी भनिन्छ। यो साली नदी भएर यो मनोहरा खोला बग्दै आएको हो र यो क्षेत्रसम्म यो मनोहरा खोला भनिन्छ भने साँखु क्षेत्रमा साली नदी भनेर भनिन्छ। र यो कहाँसम्म साली नदी र कहाँदेखि मनोहरा खोला भयो अब यो हेर्नै बाँकी छ। जाउँ अगाडि के भन्छ, तस्बिर आफै बोल्छ भने जस्तै हामी अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। मनोहरा खोला अगाडि किनारै किनार अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यहाँ हाँसको बथान, प्रशस्त हाँसको बथान देख्न सकिन्छ। हाँसको यहाँ बथान यसरी छ, हाँस पालेर यहाँ व्यवसाय गरेको देख्न सकिन्छ। अब यसरी म अगाडि बढिरहेको छु। हामी साली नदीको किनारै किनार अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी धेरै माथि आइसकेका छौँ, देख्न सक्नुहुन्छ। हामी चागुनारायण नजिकै छौँ। चागुनारायण डाँडा माथिबाट देख्न सक्नुहुन्छ। जङ्गलको टुप्पीमा रहेको चागुनारायण मन्दिर हो भने हामी यसरी अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै जाँदा हामी साँखु नजिक पुगिरहेको छौँ। तपाईँ पनि देख्न सक्छौँ यो मनोहरा खोला बगिरहेको छ। धान बाली यस्तो हरियै छ, तपाईँ पनि देख्न सक्छौँ। धान बालीहरू टन्नै धान बाली छ भने ठाउँ ठाउँमा मकैबारी पनि देख्न सकिन्छ। मकैबारीहरू देख्न सकिन्छ भने यसरी यो खोला चाहिँ सलल बगिरहेको छ। अब यो खोला चाहिँ मनोहरा खोला भनेरै चिनिन्छ अहिलेसम्म। अब साली नदीमा पुगेपछि साली नदी भनिन्छ भन्ने कुरो छ। हेरौँ, बुझौँ, अगाडि बढौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ओहो, मनमोहक प्रकृतिमय सुन्दर प्रकृतिको देनहरू हेर्नुहोस् त, गड गिफ्टेड नेचर। तपाईँ हामी यसरी साँखुतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
हजुर नमस्कार।
नमस्कार है हजुर, म चाहिँ यो बागमती नदी, यो मनोहरा खोला मिसिएको छ नि सङ्गम स्थल, त्यहाँ हुँदै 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 आएको यो त्यहाँ चाहिँ अब बागमती नदी भनिन्छ, त्यहाँसम्म मनोहरा खोला भनिन्छ।
अँ अँ
त्यहाँ मिसिएपछि बागमती नदी भयो।
अँ बागमती
अनि यो मनोहरा खोला कहाँसम्म भनिन्छ, माथि गएर फेरि साली नदी भनिन्छ।
हजुर। अब यो
यो कहाँसम्म मनोहरा खोला, कहाँसम्म साली नदी हजुर?
मनोहरा खोला हेर्नुहोस्, अब यो मनोहरा खोला माथि हजुरको चाहिँ यो तिनवटा खोला छ।
हजुर
अब यहाँबाट आयो होइन, यो मनोहरा हुनलाई
हजुर, यो मनोहरा खोला भयो।
यो मनोहरा सिधै, यो सिधै चाहिँ मनोहरा खोला भयो होइन।
हजुर हजुर
यो जहाँबाट निक्लिएको छ यो मनोहरा। अब हजुरको चाहिँ यता चाहिँ तिन ठाउँ तिनवटा खोला निक्लिएको छ। एउटा मनोहरामा साली नदी आएर मिसिन्छ यो मनोहरामा।
हजुर हजुर
अर्को के अरे मनमत्ता भन्ने खोलो निक्लिन्छ खोलाटारभन्दा अलिक तल।
हजुर हजुर
अनि एउटा मादे खोलो भने यो मादे खोलो चाहिँ कायेश्वरी यो देखिया डाँडो छैन, यो सबै देखिया डाँडो।
हजुर हजुर। ए माथिको डाँडाबाट।
यो डाँडाबाट यहाँ पानी पर्न साथै यिनीहरू यो बढ्ने हो, यो दुईतिर बढ्ने हो।
हजुर हजुर हजुर
अनि यसको चाहिँ अब यो यहाँदेखि हाम्रो नि अगाडि मनोहरा भयो। अब उता पनि सबैले नै मनोहरै भन्छन्।
हजुर।
यो सिधा लाइनलाई चाहिँ नि उहीँ हजुरको यो विषमभारा छ, यो मनोहरा खोला,
यसको चाहिँ नि मूलसम्मै मनोहरा खोला हो, मूलसम्मै।
मनोहरा खोला मूलसम्मै
अनि त्यो साँखुमा चाहिँ किन साली नदी भनिन्छ?
होइन। साँखु, त्यो साँखुको चाहिँ यो यसलाई क्रस भएर जोडियो नि त, साली नदी छुट्टै हो।
अनि साँखुमा आइसकेपछि त मनोहरा पनि छ नि त्यहाँ जोडिन्छ, अनि त्यहाँनिर साली नदी नै भनिन्छ त, भनिँदैन?
हो मनोहरामा जोडिन्छ, साली नदी भनिँदैन। साली नदी भनेको साली नदी मन्दिर वरिपरि र त्यहाँबाट अलिकति तलसम्म थियो। जस्तो तपाईँको यो क्रसिङ भयो नि त मनोहरा त यसरी हजुरको कोटेश्वरदेखिको लिएर त यो हाम्रो चाहिँ नगरकोट फेदीसम्म भयो होइन।
हजुर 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 हजुर
मनोहरा यो लम्बाइ चाहिँ यो मनोहरा भयो सिधा जाने।
हजुर हजुर
अहिले सहायक नदी भयो नि त, जस्तो यो मादे खोलो मिसियो होइन, यो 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 अन्दाजको तल मादे खोला मिसियो।
हजुर हजुर। ए महादेव खोला मिसियो। हजुर।
मादे खोला पनि मनोहरामा मिसिन्छ, अनि मनमत्ता खोला पनि मिसिन्छ, साली नदी पनि मिसिन्छ त्यहाँबाट।
ए
अनिखेरि यो मनोहरा भएर आउने।
हजुर, यो मनोहरा खोलाको चाहिँ उद्गम स्थल चाहिँ कहाँ हो हजुर?
यो मनोहराको अब यो मनोहरा खोलाको मेन उद्गम भनेको चाहिँ हजुरको यो विश्रामभराभन्दा माथि माथि नगरकोटभन्दा मुनिबाट आएको होला है मनोहरा।
कहाँबाट उत्पत्ति भएर आयो? विषमभरा माथि, विषमभरा डाँडा। ए नगरकोट मुनिबाट आएको चाहिँ मनोहरा भयो।
मनोहरा भयो।
हजुर
अब यसलाई आसपास अब यो मनोहरामा त चाहिँ यो नाउँ मनोहरा भयो, तर यसमा सहायक जोडेका हुन्।
हजुर,
यसलाई साली नदी भनिँदैन, कुरो साली नदी मिसिया मात्रै हो।
जोडिएका छन्। ए मिसिएको मात्रै हो, साली नदी भनिएको होइन रहेछ।
होइन, यो मनोहरालाई साली नदी होइन होइन।
होइन रहेछ, होइन रहेछ।
जस्तो कि साँखु बजारबाट जस्तो यो क्रसिङ भयो नि त हजुर।
हजुर हजुर
अनि अब हाम्रो चाहिँ यो कायेश्वरी होइन, त्यसमा यो कायेश्वरीको डाँडो होइन।
हजुर हजुर हजुर
अब यहाँबाट आएको जति पानी आएको छ नि, यो भेगको पानी एक थरी पानी उता मनमाता खोलामा जान्छ, एक थरी पानी यताबाट आउँछ, त्यहाँ मिसिएर आएको मेन म चाहिँ।
ज्यू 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 हजुर हजुर। ए हजुर हजुर
अनि यहाँ अब मिसियो त्यहाँ आएर
हजुर। मेन कुरो मैले बुझ्न खोजेको चाहिँ मनोहरा खोलाको चाहिँ मूल उत्पत्ति स्थल चाहिँ कहाँनिर, कुन ठाउँलाई भन्छ हजुर?
यो मनोहराको मेन यो विषमभरा एरिया माथि यो पालबारीदेखिबाट आएको छ पानी होइन।
ए विषमभरा।
विषमभरा
विषमभरा जानलाई चाहिँ कहाँबाट जाने हजुर बाटो?
चाहिँ अब यहाँ साँखु बजारबाट गए पनि हुन्छ होइन।
ए
यता यो अब खोले खोला जाने हो भने त लम्बी भइगयो। विषमभरा भनेको विषमभरा पालबारी भनेको यही देखिया गाउँ हो माथिको।
हजुर हजुर। ए माथिको देखिएको गाउँ।
यो उतापट्टिको नगरकोट भयो, भक्तपुर जिल्ला भयो, यतापट्टिको चाहिँ तपाईँको चाहिँ विश्वम्भरा, पालबारी, पालबारी।
ए हजुर हजुर हजुर। हजुर हजुर। ए विश्वम्भर पालबारी। ए हजुर, हस्, धन्यवाद हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
ए हस्, अनि हस्, मेरो पनि धन्यवाद, नमस्कार।
हस्, नमस्कार, बाई बाई।
हस्।
दर्शकवृन्द साथीहरू, हामी मनोहरा खोला किनारै किनार अगाडि बढिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ अब यो मनोहरा खोला जाँदै गर्दा एउटा खोला मिसिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो महादेव खोला भनिँदो रहेछ। अब यो मनोहरा खोला हो भने माथिबाट सिधै मनोहरा खोला बगेर आएको छ भने यो चाहिँ महादेव खोला रहेछ है। तपाईँ हामी देख्न सक्छौँ यो महादेव खोला क्रस गरेर हामी सिधै अगाडि हामी मनोहरा खोला भएर हामी साँखुतर्फ लाग्छौँ है त। हामी मनोहरा खोला किनारै किनार अगाडि बढ्दै जाँदा यहाँ स्थानीय एकजना भाइ भेटियो, उहाँसँग केही बुझ्ने कोसिस गर्दैछु म। हेलो भाइ,
हजुर भन्नुहोस्।
हजुर यो मनोहरा खोलाको उद्गम स्थल चाहिँ कहाँनिर पर्यो हजुर?
यसको उद्गम स्थल चाहिँ नि मणिचुड हो।
मणिचुड हो।
मणिचुड हो।
मणिचुड कहाँनिर पर्छ?
मणिचुड भनेको अब यो
माथिको त डाँडा
डाँडो होइन, मणिचुड भनेपछि यतापट्टि त्यो खोल्चो देखियो नि, त्यो खोल्चोबाट चाहिँ के अरे उ गर्नुपर्छ।
खोल्सो देखियो।
मणिचुड भने अलिक निकै पर्छ, आज जानलाई भ्याउँदैन, निकै पर आज त जानु भ्याउँदैन, भोलिसम्मलाई मणिबाट अब यसको सिरै के अरे उयसमा गएपछि ठ्याक्कै सिधो हुन्छ।
ए निकै परै हो। त्यो मणिचुड जानलाई चाहिँ कताबाट जानुपर्छ? भनौँ न मनोहरा खोलै खोला जाने बाटो छ,
बास मात्र खोला खोला जाने बाटो त के अरे एकदम राम्रो छ, बाटो त राम्रो छ।
राम्रो छ। ए
अनि के अरे मणि भनेको नाकको भयो चुण
हामी रत्न पार्कबाट आउनु पर्यो गाडी चढेर।
बास गाडी चढेर रत्नपारबाट आउँदाखेरि त्यो त के अरे नाङ्ले भारी जाने भनेर जाने बस मणिचुड जानलाई यहाँ बिचमा जाने के अरे बाटो छ, त्यहाँबाट जाने हो।
कहाँ आउने भनेर आउने? कहाँसम्म आउँछ गाडी? नाङ्ले भारे भनेर जाने? अच्छा हजुर, नाङ्ले भारे भनेर आउने अनि कहाँ ओर्लिने?
मणिचुड जाने त यसमा
नाङ्ले भारे भनेर आउने बसमा अनि कहाँ ओर्लिने?
ए मणिचुड जाने बाटोमा भनेर ओर्लिने बस मणिचुड जाने।
ए मणिचुड जाने बाटो भनेर भन्ने।
महादेव खोलाको चाहिने भन्नुहुन्छ नि कायेश्वरीको शिर, अरू
कागेश्वरीको शिर, महादेव चाहिँ महादेव खोलाको शिर चाहिँ कागेश्वरी शिर।
बस शिर कायेश्वरी।
अच्छा अच्छा अच्छा,
अहिले ठुलो काग बनाएको छ नि त, हो बस काग बनाएको छ ठुलो के अरे भुसुन्डी।
हजुर हजुर। त्यहाँ काग बनाएको छ? ए पार्क पनि छ?
हजुर पार्क त अब के अरे किन नहुनु, त्यहाँ त के अरे यताउता सबै के रिसोर्ट जस्तो सबै थरी छ व्यवस्था हो।
काग पार्क घुम्ने ठाउँ छ? ए हो र? त्यो कहाँ भएर जानुपर्छ? कुन बाटो भएर जानु?
हजुर त्यो त कायेश्वरी ठ्याक्कै गाडी नै जान्छ, गाडी कायेश्वरीमा गागला जान्छ।
कागेश्वरी भनेर गाडी जान्छ? हजुर
आफ्नो गाडी भयो भने त पार्कमै पुग्यो
गागलबाट
हजुर
होइन। अब उसमा जाने हो भने गागलसम्म गाडी जान्छ, त्यहाँबाट के अरे 45 मिनट जति लाग्छ।
हजुर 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 हजुर, बडो राम्रो कुरा जानकारी दिनुभयो।
हजुर महादेव खोला
महादेव खोला भयो, महादेव खोला र मनोहरा खोलाको सङ्गम स्थल पर्यो होइन यो
सङ्गम, यो चाहिँ नि गरुड तीर्थ हो। फेरि गरुड तीर्थ यो चाहिँ नि के अरे नेपाल महात्म्यमा उल्लेखित छ।
गरुड तीर्थ। ए हामी चाहिँ गरुड तीर्थमा छौँ, तीर्थस्थल।
हजुर गरुड ठ्याक्कै गरुड तीर्थमा चाहिँ यो नेपाल महात्म्यमा
ए
यो साली नदी,
उल्लेखित छ।
अनि कहाँ मेला लाग्छ त यसको?
हजुर यसको मेला त अब मणिचुरमा अब श्रावण महिनाभरि लाग्यो,
यो साली नदी उमाथि
ए हजुर हजुर
कायेश्वरीमा चाहिँ नि काय अष्टमीको बेलामा लाग्यो, के अरे कृष्ण पक्षको अष्टमीमा भाद्र महिनामा।
हजुर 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 हजुर। अनि तपाईँको यो माथिको छ नि, यो माथिको त्यो नै हाई टेन्सन
हजुर
यो
त्यो स्टेसन, त्यो माथिल्लो तामाकोसीको सब स्टेसन अरे हो?
हो हो, यो भर्खर बनाएको 3 वर्ष भयो।
ए त्यो माथिको जुन त्यो स्टेसन देखिएको हो, माथिल्लो त्यो माथिल्लो तामाकोसीको सब स्टेसन।
हजुर हो सब स्टेसन। अनि फेरि यहाँ चाहिँ नि यो गरुड तीर्थमा नुहाएर मान्छेहरूले जल लिएर जान्छन्, जस्तो के अरे आज उसमा जान्छन्, अमरनाथमा जान्छन् नि, हो त्यस्तै जल लिएर उहाँ चम्पक नारायण भन्ने छन् त्यहाँ, गरुड नारायण त्यहाँ चढाउने हो।
ए हजुर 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 हजुर। ए गरुड नारायण, हामी अहिले गरुड नारायण तीर्थमा छौँ,
गरुड नारायण गरुड तीर्थ, गरुड तीर्थ त्यो चाहिँ नि नारायण थान भयो, चाँगु नारायण भन्छन् नि।
गरुड तीर्थमा जाउँ हामी। ओ ल, हामी महत्त्वपूर्ण स्थानमा आएको रहेछौँ र जानकारी पाइयो।
हजुर यो त महत्त्वपूर्ण नेपाल महात्मामा उल्लेखित भएको
ल यता नजिकै आएर बातचित मारौँ न भाइ।
के अरे जडीबुटीदेखि।
ल तपाईँले के भन्नु खोज्नु भएको राम्रोसँग म सोध्न चाहन्छु, बुझ्न चाहन्छु।
भन्नु न।
अघि एकजना दाइले यहाँ तल, भाइले, दाइ हो कि भाइ, भाइ नै भनौँ, मभन्दा भाइ नै होला, उहाँले यहाँदेखि उँधो मनोहरा खोला मैले भन्दाखेरि चाहिँ उहाँले के भन्नु भने यो सबै मनोहरा खोला हो।
हजुर हजुर
यो मनोहरा खोलामा चाहिँ महादेव खोला, साली नदी, अनि अर्को के नदी, तिनवटा नदी मिसिएको छ। यो मेन खोला चाहिँ मनोहरा खोला हो नै भन्नु के, तर तपाईँले चाहिँ साली नदी भन्नुभयो, तर उहाँले चाहिँ होइन मनोहरा खोला हो भन्नुभयो।
ल अब यहाँदेखि उता साली नदी हो। होइन, म यो मणिचुरबाट आएको हुनाले मदरा खोला भने हो होइन।
हजुर
मदरा नाम चाहिँ नि उहाँ जडीबुटीदेखिको मूलपानीसम्म हो, जो कोहीले सोद्धाखेरि पनि होइन।
हजुर हजुर हजुर
के अरे मनोहरा भनेको के अरे ठाउँको नाम होइन, खोला भनेको खोला भयो होइन।
हजुर हजुर हजुर
त्यहाँ के अरे अब त्यहाँ एउटा पुल छ, त्यो डाँची मूलपानीसम्म भन्छ। डाँची चाहिँ नि मूलपानी एक नम्बरदेखि मूलपानी एक नम्बर छ, यहाँदेखि अब सबै साली नदी नै हो।
हो,
साली नदी नै भन्छन्।
साली नदी नै भन्छन् मासतिर।
ल माथि साली नदी नै हो।
अनि मनोहरा खोलासँग साली नदी मिसिएपछि त अनि त्यहाँसम्म चाहिँ साली नदी, फेरि यहाँ तलदेखि उता चाहिँ मनोहरा किन भनियो?
होइन अब त्यो त ठाउँ ठाउँ अब उहाँ जस्तो देवघाटमा पनि त अब त्यो दुईवटा खोला मिसिया हुनाले त्यहाँ बेनी तीर्थ भन्छन्, देवघाट भन्छन् हो।
हजुर,
अलि तल गएपछि नारायणी हुने होइन।
मैले भन्न खोजेको नि यो साली नदीदेखि उता यो खोलालाई मनोहरा खोलै भन्छ
साली नदी अब साली नदी खोला भन्ने पुरै साली नदी हो माथिसम्म।
पुरै माथिसम्मै। यो जुन नदी यो मनोहरा खोलाको सङ्गम स्थल छ त्यो पनि साली नदी नै हो।
साली नदी नै हो।
ए अनि उहाँले त मनोहरा भन्नु के एकजना भाइले,
होइन मनोहरा भन्छन्, अब मनोहरा त्यहाँदेखि तल मनोहरा भन्छन्।
यहाँदेखि उता मनोहरा
अब अलि तल गएपछि जस्तो बागमती भन्छन् नि, अब बागमतीमा विशेष बागमती भन्छन् होइन।
बागमती भन्छ। ए भनेको मलाई यो मनोहरा खोला चाहिँ किन भनिएको हजुर?
हजुर,
यो मनोहरा खोला चाहिँ किन भनिएको ल?
यो मणिचुडबाट निस्केको हुनाले, उहाँको शिर मणिचुड भएको हुनाले।
ए तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, एकदमै ऐतिहासिक कुरा, फ्याक्ट कुरा गर्नुभयो।
हजुर हजुर हजुर, मणिचुड भात कुरा त्यही।
मणिचुडबाट यो मनोहरा खोला उत्पत्ति भएर आएको हुनाले चाहिँ तपाईँले चाहिँ मनोहरा खोला भन्नुभयो होइन हजुर?
हजुर हजुर हो,
ए सही कुरा होला। यसो हामीले साधारण मान्छेले पनि बुझ्दाखेरि मणिचुडबाट मनोहरा भयो।
होइन त्यही हो बस। अनि यो चाहिँ नि नेपाल महात्मामा उल्लेखित छ मणिचुड पनि।
ए हजुर हजुर ए
ए के अरे नेपाल महात्मा भनेको चाहिँ तीर्थ भन्छन् नि जस्तो हो।
हजुर
नेपाल महात्मा भनेको नेपालभरिको विभिन्न ठाउँ ठाउँको महात्मा, महात्मा भनेको चाहिँ नि परिचय हुने ठाउँ क्या, त्यसलाई महात्मा भन्छन्।
हजुर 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 हजुर
अब कथा भनौँ बस।
ए हजुर हजुर
त्यो चाहिँ नि के अरे किताब नेपाल महात्म्य भनेपछि के अरे त्यो अब पशुपतिमा अथवा कुनै त्यस्तो धार्मिक किताबहरू ठाउँ बेच्ने ठाउँमा मात्र नेपाल महात्म्य दिनुहोस् न मलाई यो नेपालभरिको चाहिँ नि परिचयको लागि भनेर भनेपछि यसरी घुम्न फिर्न कहीँ पर्दैन, त्यो किताबले संसार बताइदिन्छ।
दिन्छ। हजुर, अब किताबमा पढेर फेरि देखाउनु पनि पऱ्यो नि त, झन् राम्रो नि, सुनमाथि सुगन्धको।
होइन त्यो देखाउँदाखेरि झन् राम्रो नि। जस्तो अब के अरे अब विदेशीहरू यहाँ आउँदाखेरि नक्साको भरमा आउँछन् होइन हो।
हजुर हो,
अब यहाँ पनि अहिले नेपाली कोही विदेश गयो भने नक्सा भएर जाने त हो नि होइन।
हजुर हजुर। त्यसो भए यो मनोहरा खोलाको उत्पत्ति स्थल चाहिँ मणिचुट।
बस मणिचुड,
मणिचुटमा त्यहाँ के मणिचुट गाउँ बस्ती नै भन्छ?
मणिचुड त ऊ हो नि, दह छ दह, बास जस्तो तौ दह यस्तो।
ए मणिचुट चाहिँ अनि वरिपरिको गाउँलाई के भन्छ?
हजुर
वरिपरिको गाउँलाई चाहिँ के भन्छ?
होइन त्यो मणिचुडको डाँडोलाई मणिचुडै डाँडै भन्छ, म मणिचुडै भन्छ।
ए मणिचुट डाँडै भन्छ। ए ल
त्यो चाहिँ नि मेला लाग्छ। अब अहिले श्रावणदेखिको साउन भदौ मेला, जस्तो गोसाइकुण्ड लाग्ने जस्तै हो, कायेश्वरी लाग्ने जस्तो।
हजुर हजुर ए
कायेश्वरी चाहिँ नि काय अष्टमीको दिन लाग्छ होइन।
हजुर हजुर
अब त्यहाँ चाहिँ नि साउन भदौ पुरा लाग्छ, जुन बेला पनि जान सक्ने।
ए साउन भदौमा मेला लाग्छ।
त्यहाँबाट हिमालहरू देखिने, के अरे बहुत राम्रो राम्रो दृश्यहरू देखिने
हजुर हजुर ए हजुर हजुर ए हजुर हजुर। ल अरू केही भन्नु छ हजुर?
होइन। अब हामीलाई पनि सामान्य जानकारीको लागि चाहिँ नि यो नेपाल महात्म्य पढ्नै पर्छ होइन।
हो हो
सामान्य हामीलाई यहाँ अब स्थानीय भएको हुनाले सामान्य जानकारी मात्र छ, अरू धेरै कुरा चाहिँ नेपाल महात्म्यमै पढ्नै पर्छ।
ए जे होस्, अहिले जति पनि मैले बुझ्न खोजेको चाहिँ तपाईँले भनिसक्नुभयो, यति नै होइन त?
बस यति नै हो।
ए ल हजुर, ल जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।
हजुरको शुभ नाम चाहिँ सोध्नै बिर्सेछु हजुर।
ए मेरो रामेश्वर थापा।
ए हजुर, मेरो गोविन्द बहादुर राई।
ए हजुरको चाहिँ कहाँ पऱ्यो?
हस् हजुर, धन्यवाद हजुर, नमस्कार। मेरो घर चाहिँ पूर्व बाउबाजेको थलो चाहिँ भोजपुर, अहिले लगनखेल।
थलो हो अहिले यहाँको कुरा। ए लगनखेल कहाँनिर नि?
यो बटुक भैरव मन्दिर अलिकति भित्र पर्छ।
ए यता तलपट्टि।
हजुर हजुर। हजुरको चाहिँ यहाँ कहाँ पऱ्यो?
मेरो यहाँ ढुङ्गे धारा।
ढुङ्गेधारामा स्थानीय तपाईँ भनेपछि तपाईँले कन्फर्म यहाँको वास्तविक कुरा बताउनु भयो होइन, किनभने हजुर।
हजुर ए बस स्थानीय काठमाडौँ जिल्ला डाँछी। हजुर वास्तविक कुरा चाहिँ त्यही हो।
हस् हस्, धन्यवाद हजुर।
हस् धन्यवाद।
ल फेरि भेटौँला हजुर। हस्, Bye bye.
हस् हजुर।
अब दर्शकबिन साथीहरू, म यसरी जाँदैछु। अब जुत्ता मैले खोलिसकेको छु। जुत्ता खोलेर यो महादेव खोला तर्दै म अगाडि जाँदैछु। यो महादेव खोला देख्न सकिन्छ भने यता अगाडिको मनोहरा खोला, यो मनोहरा खोला र महादेव स्थान महादेव खोलाको सङ्गम स्थल रहेछ। ओहो, यहाँ त निकै भाँसिने रहेछ त। ल तपाईँ हामी देख्न सक्छौँ यसरी म जुत्ता खोलिसकेको अवस्था छ। खुट्टा तरे म नाङ्गो खुट्टा लिएर मनोहरा खोलाको सँगै मिसिएको महादेव खोला तरेर म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी खोलाको किनारै किनार अगाडि बढिरहेको अवस्था तपाईँ हामी देख्न सक्छौँ। अब हामी महादेव खोला र मनोहरा खोला मिसिएको सङ्गम स्थल हुँदै हामी अगाडि बढ्दै जाँदाखेरि अब महादेव खोला र मनोहरा खोलाको सङ्गम स्थलदेखि यता मासतिर यो अगाडिको भाग हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ साली नदी भनिन्छ भन्नुभयो उहाँ एकजना भाइले, यहाँ स्थानीय व्यक्तिले। र कसैले मनोहरा खोला नै भनिन्छ भन्नुभयो। तर उहाँ एकजना भाइले चाहिँ भर्खरै मात्र हामी यो मनोहरा खोला र महादेव खोलाको सङ्गम स्थल दोभानमा भेट्दै गर्दा एकजना भाइले चाहिँ अब यहाँबाट चाहिँ साली नदी भनिन्छ, साली नदी सुरु भयो भन्नुभयो। उहाँको भनाइ एउटा तथ्यपूर्ण नै लाग्यो, किनभने मनिचुडबाट उत्पत्ति भई आएको खोला हुनाले साली नदी भनिएको भन्नुभयो। अनि अब हामी पारिपट्टि देख्न सक्छौँ यो अप्पर तामाकोसीको सब स्टेसन। अप्पर तामाकोसीको सब स्टेसन हुँदै हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी मनोहरा खोलामा महादेव स्थान मिसिएको दोभान हुँदै पारिपट्टिको तामाकोसीको सब स्टेसन हुँदै हामी यो अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो खोलाको साली नदीको खोला किनारै किनार अगाडि बढिरहेको दृश्य, यस्तो सुन्दर दृश्यको अगाडि छौँ हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी हामी साली नदी अगाडि छौँ। मनोहरा खोलाको नामले परिचित हुन्थ्यो भने अब चाहिँ साली नदी भनेर चिनिन्छ। यो अगाडि जति मुहानतर्फ हामी उद्गम स्थलतर्फ हामी बढ्दै जान्छौँ, नामहरू परिवर्तन भई गएका छन्। यो विभिन्न सबैको आफ्नो आफ्नो भनाइ छ। अब तपाईँ पनि देख्न सक्छौँ यहाँनिर यो साली नदी पनि भनिन्छ, मनोहरा खोला पनि भनिन्छ। जालारी भाइ जाल हान्दै तपाईँ पनि देख्न सक्छौँ मनोहरा खोला साली नदी पनि भनिन्छ। साली नदीमा यसरी एकजना भाइ माछा मार्दै जालहारी देख्न सकिन्छ। जाल हान्दै माछा जालमा पार्नु हुँदैछ। तपाईँ हामी देख्न सक्छौँ यो मनोहरा साली नदीको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। होला भाइ भतिज, कति माछा मर, माछा मर? ए ल ल, माछा राम्रो मार्नु होला, हामीलाई पनि खुवाउनु होला। हजुर, ल यसरी जाल हानेको देख्न सकिन्छ। जालमा माछा पार्दै हुनुहुन्छ। जाल हारी भाइ, एकजना जालहारी भाइ भेटियो पारिपट्टि, म वारिपट्टि, त्यसैले राम्रोसँग भलाकुसारी गफ गर्न चाहिँ पाइएन। वारिपारी बोलियो, केही कुरा बुझियो, उहाँले बोलेको बुझ्नुभयो होइन दर्शकबिन साथीहरू। उहाँले माछा मार्नुभयो अरे, केही माछा मारियो भन्नुहुँदैछ। ल हामी यसरी अगाडि नदीको किनारै किनार हामी अगाडि बढिरहेको छौँ। अगाडि झोलुङ्गे पुल पनि देख्न सकिन्छ। दर्शकबिन साथीहरू, म साली नदी किनारै किनार अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी साली नदीको किनारै किनार अगाडि छु। अब यो ठ्याक्कै अगाडि जाँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँनिर एउटा खोला साली नदीमा मिसिएको रहेछ। सिधै अगाडि बग्दै आएको साली नदी हो भने अब यताबाट तपाईँ हामी देख्न सक्छौँ देब्रेतर्फबाट बगेर आएको चाहिँ कागेश्वरी खोला हो भन्न चाहन्छु। यसरी कागेश्वरी खोला मिसिन आएको छ साली नदीमा। तपाईँ हामी देख्न सक्छौँ यो साली नदी हो। साली नदीमा कागेश्वरीको खोला यसरी मिसिन आएर साली नदीमा मिसिएर चाहिँ यसरी साली नदी बगेर गएको छ। र तपाईँ हामी महादेव खोलामा मिसिसकेपछि यो त्यो अलिक तल गइसकेपछि 2 किलोमिटर जति तल गएर महादेव खोलामा मिसिएपछि चाहिँ मनोहरा खोला भनिँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ। यसरी म चाहिँ अब अगाडि बढिरहेको छु। म यहाँ जुत्ता खोलेर क्रस गर्नु पर्यो, पुल छैन। अब म जुत्ता खोल्न लागेँ। दर्शकवृन्द साथीहरू, अब यसरी खोला तर्नुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ म खोला तरिरहेको अवस्था तपाईँ हामी देख्न सक्छौँ। यसरी जुत्ता खोलेर म तरिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ जुत्ता खोलिसकेको अवस्था छ। अब यसरी म खोला तरिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो खोला तर्नुपर्ने रहेछ। बिस्तारो होसियारपूर्वक यसरी खोला तर्नुपर्छ, आरामसाथ तर्नुपर्छ। तपाईँ हामी यसरी देख्न सक्छौँ खोला तरेको। यो खोला तर्ने अलिअलि अनुभव छ मलाई पनि, किनभने हामी पहाडमा निकै खोला तरेर हिँडेको मान्छे। ल तपाईँ हामी देख्न सक्छौँ यसरी खोला तर्नुपर्नेछ, बिस्तारो तर्नुपर्छ खोलालाई ब्यालेन्स गर्दै। ल तपाईँ हामी देख्न सक्छौँ यसरी। ल खोला म तरेको अवस्था छ, यसरी तरे तपाईँ हामी देख्न सक्छौँ। अब म साली नदीको किनारे किनार अगाडि बढ्दै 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 म साँखुतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। साली नदीको किनारे किनार अगाडि बढिरहेको छु। अब यहाँको दृश्य, सुन्दर दृश्यहरू हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, म साली नदीको किनारै किनार अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ, यस्तो दृश्य देख्न सकिन्छ सुन्दर। हामी वरिपरिको दृश्य देख्दै गर्दा यहाँ मकैबारी, खेतबारी, वन जङ्गल, नदी नाला अगाडि हामी हिँडिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस् त, यो साँखु बजार नजिकैको यो साली नदीसँगै रहेको वरिपरिको दृश्य यस्तो किसिमको सुन्दर देख्न सकिन्छ। तपाईँ हामी यस्तो सुन्दर दृश्यको अगाडि हामी हिँडिरहेको छौँ। म यसरी अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। यहाँ मकैबारी पनि छ, खेतबारी पनि छ र साली नदी अगाडि हामी यसरी हिँडिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यस्तो मकैबारी खेतबारी हुँदै हामी साली नदी हुँदै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ साँखु नजिकै हामी आइपुग्न लागेको छौँ। साँखु बजार बस्तीदेखि तलतिर यो साली नदी हो। यहाँ कुकुर पनि तरिरहेको अवस्था छ यो साली नदीमा, तपाईँ हामी देख्न सक्छौँ। आऊ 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 आऊ, कुकुर तर्न खोजिरहेछ, गाह्रो परिरहेछ, उसलाई पनि ठाउँ खोजिरहेको अवस्था छ। कुकुरले नदी तरिरहेको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। आउनलाई गाह्रो छ, यता जाउँ कि उता जाउँ भइरहेछ, आउन खोजिरहेछ, आउँछ यो, तर्न सक्छ जस्तो छ। अब यो कुकुर पनि साली नदी तरिरहेको अवस्था छ। यसरी हामी देख्न सक्छौँ यो कहाँको कुकुर, कसको कुकुर हो, यसरी यो खोला तरिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल अब यसरी यो विगत वर्ष, यो यसपालिको होइन, यो पहिलेको गत वर्ष बाढीले यो पुल भत्काएको हुनसक्छ। यसपालि त यत्रो भत्काउने गरी पानी परेको छैन। तपाईँ पनि देख्न सक्छौँ यहाँ एउटा भग्नावशेष पुलको, यो पुल भत्काइएको अवस्था छ, भत्किएको अवस्था छ खोलाले, यो साली नदीको ठुलो बाढीले भत्काएको अवस्था छ। तर यो सालको वर्षाले नभइकन विगतको भारी वर्षाको कारणले यो भत्किएको हुनसक्छ। मलाई पनि यकिन थाहा छैन, तर विगत वर्षको हुनुपर्छ। अब किनभने म यहाँ आउँदै गर्दा यो साली नदी किनारै किनार भ्रमण गर्दै गर्दा यो पुल भत्किएको अवशेष पनि देख्न पाइयो। यस्तो अवस्थामा रहेछ पुल, आवत जावत कठिन छ। यो बर्खायाममा आवाजावत बन्द छ। यसरी तपाईँ हामी देख्न सक्छौँ, काहीँ पुल छैन, कुनै ठाउँमा पुल देख्न सकिएन भने अब खोला तर्नुपर्छ खुट्टाले नै। तर अब अहिले यो बाढी नआएको बेली त सकिन्छ, बाढी आएको बेली चाहिँ ठुलो पानी परेको खण्डमा यो खोला तर्न सकिँदैन है दर्शकवृन्द साथीहरू, खोला तर्न सकिँदैन। त्यसैले यो खोला तर्नलाई चाहिँ अब कि माथि नै जानु पर्यो कि तलै, धेरै तल जानु पर्यो। यो बिचको विषयमा यो 3-4 किलोमिटरको बिचमा चाहिँ पुल देखिएन, देख्न सकिँदैन। अब अलिकति माथितिर पुल पक्कै छ, किनभने यहाँ एउटा हाइवे देख्न सकिन्छ, हाइवेसँगै पुल हुनुपर्छ। हामी अगाडि हाइवे पुग्न सक्छौँ। हामी यसरी यो साली नदीको किनारै किनार अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी साली नदी अगाडि छौँ। अब दाहिनेतर्फको तपाईँ हामी देख्न सक्छौँ पालबारी हुँदै बगेकोले पालबारी खोला, कसैले नारायण खोला पनि भन्दो रहेछ, तर पालबारीको नारायण खोला भनेर भनिन्छ। पालबारी नारायण खोला देख्न सकिन्छ पारिपट्टि भने यतापट्टिको चाहिँ यो साली नदी हो। तपाईँ हामी देख्न सक्छौँ साली नदी, साली नदी र पालबारी हुँदै बगेको नारायण खोला देख्न सकिन्छ। यो नारायण खोला र साली नदीको सङ्गम स्थल तपाईँ हामी देख्न सक्छौँ। यसरी यहाँ मिसिएपछि साली नदी यसरी बगेर जान्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो नदीहरूको नाम परिवर्तन भइरहेको छ। हामी बागमती नदी हुँदै मनोहरा खोला, मनोहरा खोला हुँदै साली नदी, साली नदी पनि यहाँ आएर चाहिँ माथिबाट पालबारी नारायण खोला साली नदीमा मिसिएको रहेछ। यसरी बगेर जान्छ। तर हामी चाहिँ माथितिरै जाँदैछौँ, हामी उद्गम स्थलतिर लागिरहेको छौँ। हामी यो साली नदीको उद्गम स्थलतर्फ, साली नदी तीर्थस्थलतर्फ पनि हामी लागिरहेको छौँ। र यस्तो छ यो ऐतिहासिक यो खोला, भौगोलिक बनावट यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढौँ। तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको साली नदीको दृश्यहरू यसरी दृश्यावलोकन गरौँ भन्न चाहन्छु। हामी यसरी अगाडि बढ्छौँ यो साली नदीतर्फ। हामी तलबाट माथितिर लागिरहेको दृश्य हो। जे कुरा पनि तलदेखि माथितिर गएकै राम्रो हो। त्यही भएर हामी बागमती नदी हुँदै हामी साली नदीतर्फ आइरहेको दृश्य हो। हामी माथितिर उकालो हुँदै उद्गम स्थलतर्फ हामी लागिरहेको छौँ। यसरी तीन प्रमुख नदीहरू मिसिएर अलिक ठुलो बनिसकेपछि त्यस पछाडि मनोहरा खोला भनिँदो रहेछ। यसरी हामी चाहिँ अहिले यो साली नदी किनारै किनार हामी केही दम्सेलो उकालो उकालो खोला माथिबाट तलतिर बगिरहेको छ। हामी तलदेखि माथितिर माथितिर लागिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। अब हामी साली नदी तीर्थस्थल पुग्नै लागेको अवस्था हो। तपाईँहरूलाई अब यसरी अगाडि बढाउँदै यहाँको दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको छु भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, यो साली नदीसँगै रहेको तीर्थस्थलमा हामी आइपुग्यौँ। फाइनल्ली हामी साली नदीको तीर्थस्थल महत्त्वपूर्ण काठमाडौँ उपत्यकाको मात्र नभई यो नेपाल अधिराज्यकै प्रमुख तीर्थस्थलमा हामी आइपुगेको अवस्था हो। यो बनिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँ सुन्दर दृश्य देख्न सकिन्छ। दुबोहरू पनि रोपिएको छ, यसरी दुबोहरू पनि रोपिएको रहेछ। माथितिर स्तम्भ देख्न सकिन्छ। सुन्दर बनाइएको रहेछ यहाँ, यो पार्क बनाइएको रहेछ। तलतिर पानी जमाएर पौडी खेल्न हुने खालको पनि दृश्य देख्न सकिन्छ भने यहाँ अगाडि यस्तो सुन्दर पार्क बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल, अति सुन्दर बनाइएको रहेछ। ओहो, ल हेर्नुहोस् त, यो ठाउँ अति सुन्दर मनमोहक बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब भोकाले टाट पल्टियो। तपाईँ हामी यो खोलै खोला आउँदाखेरि केही खाना पनि नपाइने रहेछ, काहीँ केही चिया नास्ता खाने पसलहरू पनि छैन। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको सुन्दर पार्क बनाइएको छ। अब म माथितिर लागेँ। हामी साली नदी देख्न सक्छौँ। साली नदी किनारै किनारै आउँदै गर्दा हामी माधव नारायण मन्दिर देख्न सक्छौँ भने माधव नारायण मन्दिर र पारिपट्टिको स्वस्थानी माता मन्दिर देख्न सकिन्छ। यहाँको प्रमुख तीर्थस्थल स्वस्थानी माताको मन्दिर र माधव नारायण मन्दिर देख्न सकिन्छ भने यो साली नदी यसरी बगिरहेको छ, माथिबाट तलतिर बगिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ साली नदी झरना यसरी बगिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। अब यो साली नदी यसरी माथितिरबाट बगिरहेको छ तलतिर, तपाईँ हामी देख्न सक्छौँ। अब अर्को भिडियोबाट यो साली नदीको पहिचान गर्दै साली नदीलाई पछ्याउँदै अगाडि बढ्दै हामी धेरै माथि डाँडा पाखा डाँडासम्म गएर चाहिँ यो उद्गम स्थलसम्म हामी पुग्नेछौँ। आजलाई यहाँसम्मै गरौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै म गोविन्द बहादुर राई पनि यो साली नदीबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।